प्लान्टको कलेक्सनहरू चाहिँ यति छ है। छ डार्क पिङ्क है, एकदमै स्विट। यहाँ चाहिँ छ पर्पलमा है, यो पनि एकदमै दामी कलरमा छ। मौरी पनि आएर बसिरहेको छ यहाँ चाहिँ। छोटो छोटोमा फुल्न आँटेको छ है, सिजन थस। Hello everyone, welcome to our another vlog guys. यो चाहिँ हो देउरालीको नजारा। आजको वेदर चाहिँ यस्तो छ है। सो आज चाहिँ म तपाईँहरूलाई मेरो सिनेरिया फुलको कलेक्सन देखाउने छु। यो कम्ती मात्रामा रोपेको थिएँ सिनेरिया चाहिँ, बेसी चाहिँ छैन। छ डार्क पिङ्क है, एकदमै स्विट कलरमा छ यो चाहिँ, यस्तो छ है। चाहिँ यहाँ चाहिँ छ पर्पलमा है, यो पनि एकदमै दामी कलरमा छ। मौरी पनि आएर बसिरहेको छ यहाँ चाहिँ, यस्तो दामी छ यो पनि। मौरीले चाहिँ यहाँ फुलको रस चुस्दैछ है, मौरीको काम। अन्त यहाँ चाहिँ छ अर्को, यो पनि डार्क पिङ्कमै छ, यस्तो छ। अर्को कलर है, यो चाहिँ अर्कै खालको प्लान्ट हो यो चाहिँ, यसको नाम चाहिँ मलाई थाहा भएन है। चाहिँ छ, मैले चाहिँ यो चाहिँ एउटै मात्रै रोपेको थिएँ। यो चाहिँ यो प्लान्टको नाम चाहिँ हो सिजन थस भन्छ। यो पनि कलर कलरको हुन्छ, बट मैले चाहिँ एउटा मात्रै रोपेको थिएँ। यो पनि एकदमै दामी फुलेको छ है, पुरा ठुलो रुख छ यसको चाहिँ। प्लान्टको कलेक्सनहरू चाहिँ यति छ है। छ सिजन फुल है, यसलाई चाहिँ भन्छ तारा फुल। एकदम एउटा चाहिँ फुलिसकेछ है, कोपिला छ रेडी। यहाँ चाहिँ छ मैले रोपेको सानो गार्डन है, यो फुलको यस्तो छ। प्लान्ट चाहिँ मैले एकदमै ढिलो रोपेको थिएँ हो, छोटो छोटोमा फुल्न आँटेको छ है, सिजन थस भन्छ यसलाई चाहिँ। अन्त पुरा कोपिला लागेर रेडी फुल्नुको लागि चाहिँ एकदम बोट चाहिँ छोटो छोटोमा फुल्न आँटेको छ यो चाहिँ। यो चाहिँ हो जेरेनियम प्लान्ट, मैले चाहिँ कटिङ गरेर रोपेको थिएँ। सो अहिले चाहिँ कोपिला लागेर रेडी भइसकेको छ फुल्नुको लागि है। कलर कलरको छ जेरेनियम चाहिँ, एकदम छोटो छोटोमै फुल्न आँटेको छ जेरेनियम चाहिँ। यस्तो भएको छ मैले रोपेको जेरेनियम चाहिँ है।